त्यसलाई त्यही गलतलाई पनि सही बनाउन सक्नेका गृहमन्त्रीहरू अहिले छन्। पहिला के थियो, थोरै पैसामा बिक्ने थियो भने अहिले त्यो छैन, त्यो हटिसकेको छ। अहिले अलगवाला वातावरण बनिसकेको छ, अलगवाला गृहमन्त्री, अलगवाला प्रधानमन्त्री, अलगवाला राजनीति, अलगवाला राजनीतिक क्रम सबै अलग आइसकेको छ। यसमा म ढुक्क विश्वस्त छु कि अब अहिलेको गृहमन्त्री जुन हुनुहुन्छ उहाँ अब रहिरहनुहुन्छ, मेरो लाग्छ 5 वर्ष 10 वर्ष अझै पनि जानुहुन्छ होइन, दुईचोटि बनिसक्नुभयो, यो तपाईँले पनि नोट गर्नु है। अहिले हजुर
अब बालेन सरकार चाहिँ 20 वर्ष 30 वर्ष टिक्दै हुन्थ्यो भन्ने लागेको छ जनतालाई होइन, परिवर्तन चाहिने जनतालाई।
हजुर हजुर, मलाई 20 वर्ष होइन नि, मलाई त म बुढो हुन्जेलसम्म उहीँहरू रहेर चाहिँ अब यो पनि एउटा अलगवाला पोइन्टमा भर पर्छ।
तपाईँलाई चाहिँ के लागेको छ, बालेन सरकार कति वर्ष टिक्दै हुन्छ?
अब होइन, विकास भयो, अलग गति लियो, तीव्र गतिमा गयो, राम्रो राम्रो हुँदै गयो, जुन मलाई विश्वास छ त्यही विश्वास, जुन जनतालाई विश्वास छ त्यही विश्वासका साथ अगाडि बढ्यो भने 50 वर्ष पनि टिकोस् भन्ने मलाई लाग्छ।
कि बालेन सरकार बनेको चाहिँ 80 दिन पनि भएको छैन होइन, उहाँको काम चाहिँ कस्तो लागेको छ अहिले बालेन सरकारको काम चाहिँ?
हजुर हजुर, अहिले बालेन सरकारको काम यस्तो ठिक छ नि, बालेन सरकारभन्दा पनि नेपाल सरकारको जुन काम गर्ने तीव्रता अहिले जुन बालेन प्रधानमन्त्री भएपछि बढाउनु भयो उहाँले, त्यो चाहिँ एकदमै ठिक लागेको छ क्या। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ जुन 2 वर्ष 3 वर्ष लाग्थ्यो एउटा लाइसेन्स रिन्यू गरेर लिनलाई, जुन पत्र बोकेर पत्र खुलिसक्थ्यो, त्यो अहिले तपाईँ हामी स्वयंले चाहिँ 1 दिन 2 दिनमा लाइसेन्स पाइसकेका छौँ होइन, हात हातमा स्मार्ट कार्ड आइसकेको छ। अब वर्षौँ लाग्ने 12को रिजल्ट, महिनौँ लाग्ने एसएलसीको एसईको रिजल्ट, योहरू चाहिँ तपाईँ हामीले खुद अहिले भोगिसक्यौँ कि, र तपाईँ हामी नै हाम्रो पालामा दिँदाखेरि कतै कुर्नु पर्थ्यो, हामीले नै लाइसेन्स निकाल्दा कतै कुर्नु पर्थ्यो, र अहिलेका भाइ बहिनीहरूले दिँदाखेरि चाहिँ तपाईँको 1 महिना 2 महिना पनि नलाग्ने अवस्था छ। 1 दिन 2 दिन, 1 हप्ता 2 हप्ता, 1-2 महिनामा हुने भइसक्यो। अहिलेको जुन तरिका छ, जुन स्पिड छ सरकारको काम गर्ने, यो एकदम समग्रमा राम्रो चलिरहेछ अहिले।
भनेपछि सरकारले काम गर्ने, सरकारले काम गर्छ भन्ने चाहिँ छाटकाट देखायो भने त्यसो भए
होइन, एकदमै एकदमै देखाइसक्यो त, गरिसक्यो त, छाटकाट मात्र होइन काम गरिसक्यो क्या, गरिसक्यो त, अहिले गरिसक्यो।
भनेपछि 5 वर्षमा गर्ने काम 1 महिना गरिसक्यो।
1 महिनामा त धेरै काम भइसक्यो त। बाटोघाटोका लागि अब मन्त्रीको खुट्टा भाँच्छु भनेको छ, अब काम नगर्ने मन्त्रीले खुट्टा भाँच्नु पर्यो भन्नु परेन त। मन्त्रीले खुट्टा नभाँच्नु भन्यो भने कसले भन्ने त नि? मैले गएर भन्नु थोरै त्यो काम गर्ने मान्छेलाई, मलाई त कुटिहाल्छ त नि। अब मन्त्री थर्काउनु पर्ने मान्छेले नथर्काए कसले थर्काउँछ त? अब अहिले विरोध गरेको छ यार, मैले गएर थर्काउन सक्छ तपाईँहरूलाई? भन्नुहोस् ल व्यवसायीजीहरू, तपाईँ भन्नुहोस्, तपाईँहरूले मेरो थर्काइ सुन्छ त? मन्त्रीलाई त उहाँ पेल्न खोज्नु हुँदो रहेछ तपाईँहरू यार, सक्छ? सक्दैन। भनेपछि मन्त्रीले पनि थर्काएरै भए पनि काम गराइरहेछ। हामी सबैले ढोग्नुपर्छ उहाँहरू जस्तो मन्त्रीज्यूहरूलाई। जति पनि अरू अरू क्षेत्रमा पनि बाँकी छ कामहरू, त्यहाँ पनि तपाईँहरूले थर्काएर बन्छ भने त्यो पनि बरु थर्काउनुहोस्, हामी साथ दिन्छौँ, जनता तपाईँको साथमा छ, तपाईँ अघि बढ्नुहोस्, काम गर्नुहोस्, तपाईँहरूलाई त्यही काम गर्नलाई पठाएको हो भन्न म चाहन्छु।
अब जस्तो कि चितवनमा राजसभाको पहिलो प्रथम महाधिवेशन चल्दैछ, हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले दिनुभएको भाषण चाहिँ अभिव्यक्ति चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन, प्रधानमन्त्रीज्यूको भाषण जुन मान्छेहरूले बोल्न सक्दैन, त्यो आँखा चस्मा खोलेपछि देखाउन सक्दैन, हामीसँग नजर जुधाउन सक्दैन भन्ने जुन प्रतिपक्षी दलहरू अथवा उहाँको विरोधीहरू अथवा चाहिँ उहाँलाई जसरी डलर खाएर बाहिरबाट परिचालित भन्ने जो खुद यहाँ डलर खाएर उहाँलाई चाहिँ गलत परिभाषित गर्नलाई चाहिँ लागि परेका चाहिँ प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरूको मुखमा बुझो जसरी चाहिँ गाउँको त्यो लोकल रक्सीको जुन सिसीको बोतलमा बुझो लगाउँथ्यो नि, त्यसै गरी बालेन्द्र शाहज्यूले लगाइदिनु भएको छ। उहाँले देशलाई जति चाहिने त्यति बोल्नु भएको छ, जनतालाई जति चाहिने त्यति बोल्नु भएको छ। हावातालमा अब भन्नु के भन्नु होइन, हावातालका चाहिँ त्यो चुलामा ग्यास र दुल्लामा ग्यास भन्ने चाहिँ अहिले त्यस्तो नचाहिँदो कुराहरू उहाँले बोल्न छोड्नुभयो।
भाइको परिचय दिनु न।
हजुर, मेरो नाम चाहिँ प्रेम चौलागाई है, म चाहिँ अहिले काठमाडौँमा बसोबास गर्छु, स्थायी घर हाम्रो काभ्रे पर्यो।
पछिल्लो क्रमको राजनीतिक घटनाक्रम कसरी हेर्नु भएको छ तपाईँले?
अहिले एकदमै अहिलेको राजनैतिक घटनाक्रम एकदमै यो समयसँग सापेक्ष मिल्दोजुल्दो भइरहेछ। जसरी जेनजी विद्रोह हुनुपर्ने थियो त्यो पनि भएकै हो, हुनुपर्ने नै कुरा थियो, भयो होइन। जसरी जस्ता जस्ता प्रधानमन्त्री जस्ता जस्ता गृहमन्त्री आवश्यक थियो देशलाई, त्यही त्यही चाहिँ यो घटनाक्रमले लिएर आएको छ। अहिले जुन जुन चाहिँ यो देशलाई विकास गर्न लायक, जुन जुन देशलाई अघि बढाउन तीव्र रूपमा चाहिँ चाहने युवाहरू, हामी जस्तो दिल धड्काएर चाहिँ अघि बढ्न चाहने युवाहरू चाहिँ अहिले सत्तामा पुगेका छन्। हामीलाई एकदम गर्व लागिरहेछ दादा, अहिलेको एकदम राजनीतिक परिवेश एकदम राम्रो गइरहेछ भन्ने मेरो बुझाइ छ।
ए भनेपछि बालेन सरकार काम समग्रमा मन परेको छ तपाईँलाई?
हजुर, एकदम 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 राम्रो छ र मलाई मात्रै होइन कि पुरा हामी जस्तो युवादेखि लिएर वृद्धसम्मलाई सबैलाई मन परेको छ। जो चाहिँ एउटा पार्टीको झन्डा बोकेर, पार्टीको झोला बोकेर दिनरातै त्यही पार्टी भनेर चाहिँ बिहान पनि त्यही पार्टी, बेलुका पनि त्यही पार्टी भनेर त्यसको चर्चा नगाइकन चाहिँ जसलाई चाहिँ हातमुख जोड्न गाह्रो छ त्यसले चाहिँ विरोधै गरिरह होला अझै पनि। जसलाई चाहिँ त्यो गाह्रो छैन, जसले चाहिँ हो स्वच्छ रूपमा म नेपाली भएर मात्रै पनि मैले गरी खान सक्छु भन्ने छ, त्यसलाई त्यो गाह्रो छैन दाइ अहिलेको अवस्थामा। त्यही भएर चाहिँ अहिलेको जुन जस्तो परिवेश बनेको छ त्यो एकदमै राम्रो हो, समय सापेक्ष भइरहेछ यो एकदम।
अब जस्तो कि तपाईँहरू जस्तो जेनजीलाई देशभित्र चाहिँ केही छैन, अब झिनो आशा थियो त्यो पनि मर्यो भन्ने लागेको थियो, तर जेनजी आन्दोलनपछि बालेन सरकार आयो देशमा होइन, रवि लामिछाने सभापति हुनुहुन्छ, सुधन गुरुङ जस्तो गृहमन्त्री आयो देशमा, अब चाहिँ देशमा केही हुन्छ भन्ने लागेको छ।
हजुर हजुर
त्यसो भए
हजुर हजुर। अब त देशले विकास गर्नै पर्यो नि, यही विकासको लागि चाहिँ विनाश भयो अस्ति, जसरी 72 सालमा चाहिँ विनाश भएर चाहिँ नयाँ नयाँ ढलान घरहरूको स्थापित भएको थियो, स्थापना भएको थियो, त्यसै गरी चाहिँ अहिले जुन यो अस्तिको चाहिँ भूकम्प गयो, जुन भदौ 23-24 गतेको, त्यही भूकम्पपछि चाहिँ जुन अहिले विकास हुँदैछ त्यो चाहिँ एउटा भूकम्प पछिको जुन विकास भएको थियो विनाश पछिको त्यस्तै हो। त्यो एउटा विनाश भयो, अब त्यो विनाश नभइकन यो विकास हुने थिएन, यो भयो। अहिलेको जुन घटनाक्रम चलिरहेको छ एकदमै राम्रो गइरहेछ।
अब जस्तो कि देशमा यति धेरै गृहमन्त्री आयो कि होइन, तर उहाँहरूको कुनै अत्तोपत्तो थाहा थिएन, चर्चा थिएन, तर सुधन गुरुङको 26 दिन गृह मन्त्रालय सम्हालेको सुधन गुरुङको यति धेरै चर्चा भयो कि अहिले फेरि दोस्रोचोटि गृहमन्त्री बन्दै हुनुहुन्छ।
हजुर हो हो थिएन। हजुर
सुधन गुरुङको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
बन्दै हुनुहुन्छ होइन, उहाँ बनिसक्नुभयो नि सर, तपाईँले के अहिले थाहा अझै छैन कि के हो? तपाईँ पनि परिचालित पत्रकार पो हुनुहुन्छ कि कसो कुरो गर्नुहुन्छ हौ? बनिसक्नुभयो, उहाँ बनिसकेर पनि अहिले देश फेरि हाँकिसक्नुभयो, उहाँले सम्हालिसक्नुभयो। गृह प्रशासन अहिले उहाँको हातमा छ। उहाँले अब हरेक जस्तो युवाहरू जुन चाहिँ विभिन्न नचाहिँदा कुराहरूमा लागिरहेछन्, कुलतमा फसिरहेछन्, जुन चाहिँ देशमै केही गर्न सक्ने सोच छैन, उनीहरूलाई चाहिँ पक्रेर उहाँहरूलाई अपराधी घोषणा गर्ने भन्दा पनि उहाँहरूलाई सुधार गरेर कसरी लाने भन्नेतर्फ अघि बढ्ने पहिलो गृहमन्त्री उहाँ नै हुनुहुन्छ जस्तो मलाई लागेछ र उहाँले गर्नु पनि हुन्छ। जति पनि देशमा घटेका जुन घटनाहरू छन् त्यसलाई चाहिँ समग्र गलत हिसाबले हेर्ने भन्दा पनि त्यसलाई त्यही गलतलाई पनि सही बनाउन सक्नेका गृहमन्त्रीहरू अहिले छन्। पहिला के थियो, थोरै पैसामा बिक्ने थियो भने अहिले त्यो छैन, त्यो हटिसकेको छ। अहिले अलगवाला वातावरण बनिसकेको छ, अलगवाला गृहमन्त्री, अलगवाला प्रधानमन्त्री, अलगवाला राजनीति, अलगवाला राजनीतिक क्रम सबै अलग आइसकेको छ। यसमा म ढुक्क विश्वस्त छु कि अब अहिलेको गृहमन्त्री जुन हुनुहुन्छ उहाँ अब रहिरहनुहुन्छ, मेरो लाग्छ 5 वर्ष 10 वर्ष अझै पनि जानुहुन्छ होइन, दुईचोटि बनिसक्नुभयो, यो तपाईँले पनि नोट गर्नु है, अहिले भइसक्नुभयो।
अब जस्तो कि बालेन सरकार चाहिँ 20 वर्ष 30 वर्ष टिक्दै हुन्थ्यो भन्ने लागेको छ जनतालाई होइन, परिवर्तन चाहिने जनतालाई, तपाईँलाई चाहिँ के लागेको छ बालेन सरकार कति वर्ष टिक्दै हुन्छ?
हजुर हजुर हजुर। मलाई 20 वर्ष होइन नि, मलाई त म बुढो हुन्जेलसम्म उहीँहरू रहेर चाहिँ अब यो पनि एउटा अलगवाला पोइन्टमा भर पर्छ। अब होइन विकास भयो, अलग गति लियो, तीव्र गतिमा गयो, राम्रो राम्रो हुँदै गयो, जुन मलाई विश्वास छ त्यही विश्वास, जुन जनतालाई विश्वास छ त्यही विश्वासका साथ अगाडि बढ्यो भने 50 वर्ष पनि टिकोस् भन्ने मलाई लाग्छ होइन। त्यसै गरी रहेन मै जस्तो युवाहरू अरू अरू पनि जुन अहिलेका साना भाइ बहिनीहरू जुन भर्खरै हुर्किँदै बढ्दैछन् उनीहरूलाई पनि चाहिँ यो अहिले हाम्रो युवालाई जसरी चाहिँ यो राजनीतिबाटै चाहिँ अलग्याइएर छुट्याइएको थियो र जसरी अहिले समावेश खुद लडेर भएका छन् जो जति, त्यसै गरी चाहिँ यिनीहरूलाई पनि भोलि पर्सि लड्नुपर्ने अवस्था नदिलाइकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ जुन हाम्रो अहिलेको प्रधानमन्त्री हुनुहुन्छ बालेन्द्र शाहज्यूदेखि लिएर रवि लामिछानेज्यूहरू, उहाँहरूले चाहिँ सबै समग्र जनताको मनोभावना बुझ्नु भएको छ भने 100 वर्षसम्म नै चलोस् क्या, उहाँको 100 वर्ष नै चलोस्, हामी 5, 10, 15 वर्ष भन्दैनौँ क्या।
अब जस्तो कि बालेन सरकार बनेको चाहिँ 80 दिन पनि भएको छैन होइन, उहाँको काम चाहिँ कस्तो लागेको छ अहिले बालेन सरकारको काम चाहिँ?
हजुर हजुर। अहिले बालेन सरकारको काम यस्तो ठिक छ नि, बालेन सरकार भन्दा पनि नेपाल सरकारको जुन काम गर्ने तीव्रता अहिले जुन बालेन प्रधानमन्त्री भएपछि बढाउनु भयो उहाँले, त्यो चाहिँ एकदमै ठिक लागेको छ क्या। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ जुन 2 वर्ष 3 वर्ष लाग्थ्यो एउटा लाइसेन्स रिन्यू गरेर लिनलाई, जुन पत्र बोकेर पत्र खुलिसक्थ्यो, त्यो अहिले तपाईँ हामी स्वयंले चाहिँ 1 दिन 2 दिनमा लाइसेन्स पाइसकेका छौँ होइन, हात हातमा स्मार्ट कार्ड आइसकेको छ। अब वर्षौँ लाग्ने 12को रिजल्ट, महिनौँ लाग्ने एसएलसीको एसईको रिजल्ट, योहरू चाहिँ तपाईँ हामीले खुद अहिले भोगिसक्यौँ कि, र तपाईँ हामी नै हाम्रो पालामा दिँदाखेरि कतै कुर्नु पर्थ्यो, हामीले नै लाइसेन्स निकाल्दा कतै कुर्नु पर्थ्यो, र अहिलेका भाइ बहिनीहरूले दिँदाखेरि चाहिँ तपाईँको 1 महिना 2 महिना पनि नलाग्ने अवस्था छ। 1 दिन 2 दिन, 1 हप्ता 2 हप्ता, 1-2 महिनामा हुने भइसक्यो। अहिलेको जुन तरिका छ, जुन स्पिड छ सरकारको काम गर्ने, यो एकदम समग्रमा राम्रो चलिरहेछ अहिले
भनेपछि सरकारले काम गर्छ भन्ने चाहिँ छाटकाट देखायो भने त्यसो भए
होइन। एकदमै एकदमै देखाइसक्यो त, गरिसक्यो त, छाटकाट मात्र होइन काम गरिसक्यो क्या, गरिसक्यो त, अहिले गरिसक्यो।
भनेपछि 5 वर्षमा गर्ने काम 1 महिना गरिसक्यो।
1 महिनामा त धेरै काम भइसक्यो त। बाटोघाटोका लागि अब मन्त्रीको खुट्टा भाँच्छु भनेको छ, अब काम नगर्ने मन्त्रीले खुट्टा भाँच्नु पर्यो भन्नु परेन त। मन्त्रीले खुट्टा नभाँच्नु भन्यो भने कसले भन्ने त नि? मैले गएर भन्नु थोरै त्यो काम गर्ने मान्छेलाई, मलाई त कुटिहाल्छ त नि। अब मन्त्री थर्काउनु पर्ने मान्छेले नथर्काए कसले थर्काउँछ त? अब अहिले विरोध गरेको छ यार, मैले गएर थर्काउन सक्छ तपाईँहरूलाई? भन्नुहोस् ल व्यवसायीजीहरू, तपाईँ भन्नुहोस्, तपाईँहरूले मेरो थर्काइ सुन्छ त? मन्त्रीलाई त उहाँ पेल्न खोज्नु हुँदो रहेछ तपाईँहरू यार, सक्छ?
सक्दैन। भनेपछि मन्त्रीले पनि थर्काएरै भए पनि काम गराइरहेछ। हामी सबैले ढोग्नुपर्छ उहाँहरू जस्तो मन्त्रीज्यूहरूलाई। जति पनि अरू अरू क्षेत्रमा पनि बाँकी छ कामहरू, त्यहाँ पनि तपाईँहरूले थर्काएर बन्छ भने त्यो पनि बरु थर्काउनुहोस्, हामी साथ दिन्छौँ, जनता तपाईँको साथमा छ, तपाईँ अघि बढ्नुहोस्, काम गर्नुहोस्, तपाईँहरूलाई त्यही काम गर्नलाई पठाएको हो भन्न म चाहन्छु।
अब जस्तो कि चितवनमा राजसभाको पहिलो प्रथम महाधिवेशन चल्दैछ, हिजो मात्रै प्रधानमन्त्री बालेन शाहले दिनुभएको भाषण चाहिँ अभिव्यक्ति चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हजुर, होइन, प्रधानमन्त्रीज्यूको भाषण जुन मान्छेहरूले बोल्न सक्दैन, त्यो आँखा चस्मा खोलेपछि देखाउन सक्दैन, हामीसँग नजर जुदाउन सक्दैन भन्ने जुन प्रतिपक्षी दलहरू अथवा उहाँको विरोधीहरू अथवा चाहिँ उहाँलाई जसरी डलर खाएर बाहिरबाट परिचालित भन्ने जो खुद यहाँ डलर खाएर उहाँलाई चाहिँ गलत परिभाषित गर्नलाई चाहिँ लागि परेका चाहिँ प्रतिद्वन्द्वीहरू हुनुहुन्छ, प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरूको मुखमा बुझो जसरी चाहिँ गाउँको त्यो लोकल रक्सीको जुन सिसीको बोतलमा बुझो लगाउँथ्यो नि, त्यसै गरी बालेन्द्र शाहज्यूले लगाइदिनु भएको छ। उहाँले देशलाई जति चाहिने त्यति बोल्नु भएको छ, जनतालाई जति चाहिने त्यति बोल्नु भएको छ। हावातालमा अब भन्नु के भन्नु होइन, हावातालका चाहिँ त्यो चुलामा ग्यास र दुल्लामा ग्यास भन्ने चाहिँ अहिले त्यस्तो नचाहिँदो कुराहरू उहाँले बोल्न छोड्नुभयो, बोल्नुहुन्न। त्यस्ता हामीलाई भाषण चाहिएका पनि थिएन। र जसरी अहिले हाम्रो हङकङतिर सपिङ गर्दै हुनुभएको मन्त्रीज्यूले भने पनि सुनेकै हो हामीले, अब अहिले अरू अरू मन्त्रीका कुरा पनि सुनेकै हो र जति चाहिने उति बोल्नु भएको छ।
अब जस्तो कि महाधिवेशनमा, राजसभाको महाधिवेशनमा पूर्व प्रधानमन्त्रीदेखि लिएर प्रतिपक्षी पार्टी शीर्ष नेताहरू, सभापति पनि जानुभयो, गगन थापा पनि जानुभयो, तर हर्क साम्पाङले निम्तो अस्वीकार गर्नुभयो क्या, जानु भएन
हजुर, जानुभयो। हजुर हजुर, होइन, निम्तो अस्वीकार गरेको होइन, त्यहाँ गएर आफू उभिनलाई लाज हुन्छ। मैले चाहिँ त्यहाँ गएर के विरोध गर्नु त, अब त छैन। अब जुन त छ अहिलेको जुन प्रतिनिधि सभा, त्यहाँ त मैले विरोध गर्न पाउँछु, अब रमितै हुन्छ, देखिन्छ, जे होस् मलाई मान्छन्, फेसबुक फेमतिर देखिन्छु। अब त्यो चितवनमा त तपाईँको हजुर भन्नु होला भने सबै रासोपाकै मात्रै खिच्ने भयो भिडियो। हेर्नुहोस्, मन्त्री छ, प्रधानमन्त्री छ, रवि लामिछाने छ, त्यहाँ त कयौँ चाहिँ ठुला ठुला शीर्ष नेता छन्, उसको त कौडी बराबर पनि भ्यालु हुने भएन क्या। अब अहिले चाहिँ 3 सिटे छ, बुझ्नुभयो, 3 सिटे छ र पनि 30 सिटे भन्दा पनि चर्को कुरो गर्ने चाहिँ त्यही सांसद भवनमा मात्रै हो।
हर्क साम्पाङ।
उहाँको भ्यालु कुनै पनि नहुने भएर नगएको होला, सिधा मैले भन्नु।
अब के भन्छन् भने जनताले हर्क साम्पाङले गगन थापाबाट सिक्नुपर्छ भन्छन् क्या, र गगन थापा जानुभयो नि त।
हजुर, होइन, हर्क साम्पाङले त गगन थापाबाट मात्रै होइन क्या, सबैबाट सिक्नु पर्यो, मबाट तपाईँबाट सिक्नुपर्ने अवस्था छ क्या उहाँको अहिलेको अवस्था। मानसिक सन्तुलनको हिसाबले चाहिँ उहाँको अहिले लगभग लगभग सानो 2 वर्ष 5 वर्ष बच्चाबाट पनि सिक्नु नै पर्ने अवस्था छ उहाँले। हेर्नुहोस्, गगन थापा त धेरै शीर्ष नेता भइहाल्नुभयो, अब बाबुराम भट्टराई शीर्ष नेता भइहाल्नुभयो, उहाँहरू सोच विवेक भएको नेता हुनुहुन्छ, कुन बेला बोल्ने कुन बेला नबोल्ने थाहा छ। तर हाम्रो अहिलेको जुन हुनुहुन्छ नि धराने नेता, धराने प्रधानमन्त्री भनौँ न, नेता मात्रै होइन, धराने प्रधानमन्त्रीज्यूलाई त्यो पनि थाहा छैन। अब माफ गर्नु होला धनारको जनता, तपाईँलाई भनेको होइन, तपाईँहरूको ठाउँ नाउँ लिएर चाहिँ जुन प्रधानमन्त्री बनिरहेको छ नि सपनावाला प्रधानमन्त्री, उहाँलाई भनेको छु क्या मैले।
अनि तपाईँ चाहिँ हर्क साम्पाङ मन नपराउनु, हर्क साम्पाङले यति धेरै भन्नु कारण के?
मन नपराएको होइन क्या, उहाँको कुरालाई समर्थन नगरेको। कुनै बेला समर्थन गरिन्थ्यो उहाँको कुरालाई, अब अहिले उहाँले गरेको जुन व्यवहार छ, जुन कुरा छ, जुन राजनीति छ नि, उहाँले गरेको राजनीतिबाट हामीले सिक्ने हो कि। अब उहाँले अहिले जुन सांसद भवनमा देखाउनु भएको छ राजनीति जुन प्र्याक्टिकल्ली हामीलाई, अब त्यो हामीले सिक्ने तरिका भएन नि त। उहाँले सिकाएको त्यो जुन गुरु हुनुहुन्छ उहाँ त अब प्रधानमन्त्री भनेर भन्नुहुन्छ, गुरु त हो नि त, पक्कै प्रधानमन्त्री मान्नुपर्ने भनेपछि गुरु पनि बन्नुभयो उहाँ चाहिँ। भनेपछि हामीलाई राम्रो ज्ञान दिनुपर्ने गुरु उहाँले के के सिकाइरहनु भएको छ त? अनि अहिलेको र पहिलाको हर्क अहिले एउटै छैन। तपाईँले पनि हेर्नुहुन्छ होला भिडियो उहाँको, पहिला अलग हर्क हुनुहुन्थ्यो, अहिले पहिला हर्क, अहिले तर्क न बेतर्क, नामै अलग छ क्या अहिले उहाँको, हटिसक्यो, हर्क होइन अहिले बेतर्क उहाँको नाम।
भनेपछि पहिला।